नमस्ते साथीहरू, हाम्रो च्यानल अडियोबुक नेपालमा तपाईहरूलाई स्वागत छ।
How to Stop Overthinking in 3 Minutes by Dr. Saloni Singh. Chapter 1. Introduction.
Doctor Saloni Singh भन्छिन्, जति धेरै सोचिन्छ त्यति कम उपलब्धि हुन्छ। के तपाई अत्यधिक सोच्ने गर्नुहुन्छ? के तपाई साना गल्तीहरूलाई लिएर फेरि फेरि आफूलाई दोषी ठान्नुहुन्छ? के तपाई जीवनका समस्याहरूलाई लिएर चिन्ता गर्नुहुन्छ र सोच्नुहुन्छ के म कहिले आफूले चाहेको जस्तो जीवन बाँच्न सक्छु भने? पढ्दै जानुहोस्। म तपाईलाई यस पुस्तकमा केही सरल तर व्यवहारिक उपायहरू बताउनेछु जसले अत्यधिक सोचाइ, तनाव र चिन्ता हटाउन मद्दत गर्नेछ। मेरो नाम डाक्टर सलोनी सिंह हो। म एक न्युरो इन्टेग्रेटिभ कार्यक्रम अनसेकेबल की स्रष्टा हुँ जसले मानिसहरूलाई शान्त, सन्तुष्ट र आफ्नो जीवनमा नियन्त्रण गर्न मद्दत गर्छ। म मानसिक, भावनात्मक र आध्यात्मिक भलाइका लागि कोच हुँ। मैले मानिसहरू र परिवारहरूसँग एक दशकभन्दा बढी समय काम गर्दै आएको छु जसले उनीहरूको भावनात्मक स्वास्थ्य र समग्र भलाइमा सुधार ल्याएको छ। म उनीहरूलाई आफैसँगको, आफ्नो जोडी, छोराछोरी र अन्यहरूसँगको सम्बन्धमा सुधार ल्याउन सहयोग गर्छु। म पहिलेको पेसाले डाक्टर थिएँ, एक गायनाकोलोजिस्ट। लन्डन जस्तो सहरमा एक लाभदायक करियर छोडेर म जीवन र भलाइ कोच किन बने भन्ने प्रश्न धेरैले सोध्ने गर्छन्। यो कुरा म तपाईलाई अर्को अध्यायमा मेरो जीवन कथा बताउनेछु। पहिले म तपाईलाई बताउन चाहन्छु किन म यो पुस्तक लेख्दैछु। अघिल्ला केही वर्षहरूमा मैले सयौं मानिसहरूलाई कोचिङ गरेँ जसको समस्याहरू तनाव, चिन्ता, निद्राको समस्या, पेरेन्टिङ र सम्बन्धका चुनौतीहरू थिए। तर आश्चर्यजनक रूपमा तिनीहरूमध्ये लगभग सबैमा एउटै साझा समस्या देखिएको थियो, ओभरथिंकिङ्ग। उनीहरू आफ्नो मन र सोचलाई शान्त बनाउन असमर्थ थिए र यसले उनीहरूको जीवनमा ठूलो असर पारिरहेको थियो। के तपाईलाई पनि कहिलेकाहीँ यस्तो लाग्छ के म मेरो जीवनमा सफल हुन सक्छु? त्यति धेरै चुनौतीहरू छन्, के म तिनीहरू पार गर्न सक्छु? 90% भन्दा बढी सहरी मानिसहरू अत्यधिक सोच्ने गर्छन् र तनाव, चिन्ता, अशान्ति र जीवनप्रति अत्यधिक दबाव अनुभव गर्छन्। तर के त्यसको अर्थ यस्तो अवस्था सामान्य हो त? जे कृष्णमूर्तिले भनेका छन्, गम्भीर रूपमा बिरामी समाजमा आफूलाई अनुकूल बनाउनु स्वास्थ्यको मापदण्ड होइन। वास्तविकता के हो भने अत्यधिक सोचाइ कमजोर बनाउने प्रक्रिया हो। तपाईको दिमागबाट निस्कन नसक्नु, सोचाइलाई बन्द गर्न नसक्नु तपाईको मानसिक, भावनात्मक र शारीरिक स्वास्थ्यमा विनाशकारी असर पार्न सक्छ। रुचिकर कुरा के हो भने अत्यधिक सोचाइ आफैमा समस्या होइन। समस्या त के सोचिन्छ भन्ने हो। जब तपाई अत्यधिक सोच्दै हुनुहुन्छ, औसत रूपमा तपाईको दिमागमा दिनको 60,000 देखि 80,000 विचार आउँछन्। तीमध्ये धेरै विचारहरू अवचेतन स्तरमा हुन्छन्। तीमध्ये केही विचारहरू अनुत्पादक वा व्यर्थका हुन्छन्, केही नकारात्मक वा ऊर्जा सोच्ने अनि केही सकारात्मक र आशापूर्ण विचारहरू हुन्छन्। जब तपाई धेरै सोच्दै हुनुहुन्छ, तपाई सकारात्मक र निर्माणात्मक विचार गरिरहनु भएको हुँदैन। बरु तपाई व्यर्थ र नकारात्मक विचारहरूमा गढेको हुन्छ, जसले तपाईलाई जीवनमा अगाडि बढ्न सहयोग गर्दैन। तपाईले अत्यधिक सोचाइको असर यस रूपमा महसुस गर्नुभएको हुन सक्छ: अनावश्यक चिन्ता, निर्णय लिन ढिला हुनु, चिन्ता, थकान, शारीरिक थकावट, घाँटी पछाडि कडापन र मांसपेशी वा जोर्नीको पीडा। एक कोचको रूपमा मैले एक दशकभन्दा बढी समय मेरो मन भन्ने शक्तिको प्रयोग कसरी गर्ने भनेर सिकेँ र मेरा क्लाइन्टहरूलाई पनि त्यही गर्न सघाएँ। आफ्ना अद्भुत क्लाइन्टहरूसँग काम गर्दै गर्दा मैले केही सरल उपकरणहरू बनाएको छु र त्यसका नतिजाहरू साँच्चीकै अद्वितीय देखिएका छन्। म ती सबै कुरा तपाईलाई यस पुस्तकमा बाँड्नेछु।
Chapter 2. Journey from Doctor to Coach.
सन् 2006 को कुरा हो। म लन्डनको एउटा अस्पतालको अपरेसन थिएटरमा थिएँ। हो, म सर्जरी गराइरहेको बिरामी थिइनँ, म स्वयं एक गाइनोकोलोजिकल सर्जनको रूपमा सर्जरी गरिरहेको थिएँ। सर्जरी सफल भयो र सबै स्टाफले मलाई बधाई दिए। त्यो दिन घर फर्कँदा मेरो मनमा एक प्रकारको बेचैनी थियो। धेरै अनुत्तरित प्रश्नहरूले मलाई घेरिरहेको थियो। के यही काम म जीवनभर गर्न चाहन्छु? यस्तो राम्रो तलब, राम्रो अस्पताल, त्यसमाथि लन्डन जस्तो सहर, कोही पनि खुसी हुने काम हो यो। तर किन म सन्तुष्ट छैन? के मेरो भित्रै केही गडबड छ? म यहाँ किन छु? मेरो जीवनको उद्देश्य के हो?
यी प्रश्नहरू पहिलो पटक आएका थिएनन्। धेरै वर्षदेखि मलाई यी कुराहरूले सताइरहेका थिए। तर त्यो दिन मैले ती प्रश्नहरूको जवाफ खोज्न तीव्र आवश्यकता महसुस गरेँ। म तनावमा थिएँ, असन्तुष्ट थिएँ। सबै कुरा ठीकठाक देखिन्थ्यो, तर पनि जीवनमा केही ठूलो कुराको अभाव थियो। त्यो अभावले मेरो व्यक्तिगत र व्यावसायिक जीवनमा अस्तव्यस्तता ल्याइरहेको थियो। मैले वैकल्पिक करियरहरूको खोजी गर्न थालेँ। बाल्यकालदेखि नै मेरो मन मानिसको मानसिकता, भावना र आध्यात्मिकता बुझ्नतर्फ आकर्षित थियो। त्यही क्रममा मैले लाइफ कोचिङ सम्बन्धी एकदिने तालिमको विज्ञापन देखेँ। म अनुभव लिन गएँ र त्यो दिनको अन्त्यसम्ममा मैले महसुस गरेँ मेरो जीवन बदलिन लागेको छ। म त्यही तालिममा दर्ता भएँ र व्यक्तिगत विकासको क्षेत्रमा सक्दो अध्ययन गर्न थालेँ। 2 वर्षभित्रमै म personal performance coaching, neuro linguistic programming, emotional freedom technique, happiness coaching लगायतमा योग्य भएँ र लाइफ कोचको रूपमा काम गर्न थालेँ। मैले आफ्नो गाइनोकोलोजिस्टको जागिरबाट राजीनामा दिएँ र पछाडि फर्केर हेरेको छैन। पछिल्ला 11 वर्षमा म एक कोच र ट्रेनरको रूपमा कार्यरत छु र व्यक्तिगत तथा समूहगत रूपमा हजारौं मानिसहरूको जीवन यात्रामा साक्षी हुन पाएको छु, जुन मेरो लागि सौभाग्यको कुरा हो। मैले बुझेँ कि संसारका जुनसुकै ठाउँका मानिसहरू जुनसुकै संस्कार वा परिवेशमा हुर्के पनि सोच्ने र महसुस गर्ने तरिका धेरै हदसम्म एउटै हुन्छ। सबैको चाहना शान्ति र सुख हो। सबैसँग डर, चिन्ता र असुरक्षा हुन्छ। वर्षौंको अनुभवले मैले देखेँ प्राय सबै समस्या ओभरथिंकिङको कारणले हुन्छ। मलाई थाहा थियो यदि मानिसहरूले यस अत्यधिक सोचाइको समस्या समाधान गर्न सके र सजगता बढाउन सके, उनीहरूको जीवनमा खुसी र समृद्धि बढ्नेछ। अब हामी त्यो यात्रा सुरु गर्नेछौँ जहाँ हामी एउटा अद्भुत मन निर्माण गर्नेछौँ जुन शान्त र स्पष्ट हुन्छ।
Chapter 3. Junk in, Junk Out.
Neil Postman भन्छन्, सूचना अब फोहोरको रूप बनिसकेको छ। हामीलाई थाहा छैन यो के गर्न, नियन्त्रण कसरी गर्ने, नफाल्ने तरिका थाहा छ। अनुसन्धानहरूले देखाउँछ कि एक सामान्य मानिसले 24 घण्टाको अवधिमा 20 देखि 30 हजार शब्दहरू सुन्छ। हाम्रा चारैतिरबाट सूचना थुप्रिँदै जान्छ। मानिसहरू समाचार, टिभी, सामाजिक सञ्जाल, समाज सबैतिरबाट। हामी असम्बन्धित तथ्यहरू र अरूको बढाइचढाई उपलब्धिहरूले ओतप्रोत हुन्छौँ। नचाहिँदो सुझावदेखि लिएर पछिल्लो सेलिब्रेटी गसिपसम्म हामीले हाम्रो दिमागमा हाल्ने शब्दहरूको यो भिड नै हाम्रो अनावश्यक सोचहरूको जालोको मूल कारण हो। यो आवश्यकताहीन व्याख्याको भिड जस्तै हुन्छ। जङ्क मेल, हामी यसलाई जम्मा गर्छौँ, दिमागको इनबक्स भरिन्छ, तर हामीलाई त्यो थाहा पनि हुँदैन। यस्तो जङ्क सूचना समयको ठूलो बर्बादी हो। जति धेरै जम्मा हुन्छ उति नै झन हामी झल्लाउँछौँ। हाम्रो ल्यापटप र फोनमा त हामीले फिल्टर, स्पाम फोल्डर र अनावश्यक इमेलहरू हटाउने सुविधा राख्न सक्छौँ। वेबसाइटहरूबाट अनसब्सक्राइब गर्न सक्छौँ। तर वास्तविक जीवनमा हामी नचाहिँदो सूचना, मानिस वा परिस्थितिबाट यत्तिकै सजिलै अनसब्सक्राइब गर्न सक्दैनौँ। मानिससँग स्पाम फोल्डर हुँदैन। हामीले नचाहिएको धेरै सन्देशहरूसँग हरेक दिन जुझ्नुपर्छ। आजको एक दिनमै उत्पन्न हुने जानकारी सायद हामीले जीवनभर पचाउन नसक्ने मात्रामा हुन्छ। र यो सबले गर्दा आफैका लागि महत्त्वपूर्ण कुरा पहिचान गर्न कठिन बन्छ। हामी किन यति धेरै सूचना बोक्छौँ भने यसको मुख्य कारण हो फोमो, अर्थात् फियर अफ मिसिङ आउट। तर तपाईलाई थाहा छ, यदि तपाईले यस डरलाई हटाउनु भने केही पनि हुँदैन। यो फोमोलाई आफ्नो जीवनबाट हटाउनुहोस्। आफैलाई भन्नुहोस्, म केवल त्यही कुरालाई ठाउँ दिन्छु जसले साँच्चीकै अर्थ राख्छ र जुन कुरामा म फरक ल्याउन सक्छु। सबैभन्दा जरुरी कुरा भनेको हरेक दिन आफू कस्तो सूचना लिन्छु, कति लिन्छु भन्ने कुरामा सीमितता ल्याउनु हो। आफूलाई राख्ने वातावरण विचारपूर्वक छान्नुहोस्। केवल त्यही सामग्रीमा ध्यान दिनुहोस् जुन तपाईको दिमागमा केही महत्त्व राख्छ। उपाय: दैनिक मानसिक सफा गर्ने अभ्यास। पहिलो कदम भनेको तपाईले अनावश्यक जङ्क जम्मा गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु हो। त्यसपछि मात्र त्यो सफा गर्न सकिन्छ। जस्तै पुरानो बिग्रिएको खाना फ्रिजमा राख्दैनौँ र हरेक दिन फाल्छौँ, त्यसरी नै प्रत्येक साँझ आफ्नो दिमागको फोहोर पनि फाल्नुपर्छ। यो गर्न केही मिनेट मात्र लाग्छ। शान्त ठाउँमा बस्नुहोस्, यदि सम्भव छ भने हरेक दिन एउटै ठाउँमा, अनि आफ्नो सासप्रति सजग बस्नुहोस्। आफ्नो टाउकोमा अनेक थरी विचार, सूचना र नकारात्मक ऊर्जा मिसिएको झोलझाल जस्तो गुच्छो छ भन्ने कल्पना गर्नुहोस्। त्यो गुच्छोलाई स्पष्ट हेर्नुहोस्।
अब त्यो गुच्छो बाफमा परिणत हुँदैछ र त्यो बाफ टाउको पछाडिबाट अनि मेरुदण्डको सम्पूर्ण लम्बाइबाट बाहिर निस्कँदैछ भन्ने हेर्नुहोस्। कुन विचार वा तनाव बाहिर गइरहेको छ भनेर जाँच्न आवश्यक छैन। केवल यो हेर्नुहोस् कि बाफको रूपमा सबै अनावश्यक नकारात्मक ऊर्जा बाहिर निस्कँदैछ। हरेक साससँगै त्यो बाफ निस्कँदै जान दिनुहोस् जबसम्म तपाई हल्का महसुस गर्न थाल्नुहुन्न। जब तपाई भित्रबाट खाली र पूर्ण महसुस गर्नुहुन्छ तब रोकिनुहोस्। 2-3 गहिरो सास लिनुहोस् र आभार व्यक्त गर्नुहोस्।
Chapter 4. Do not let the tiny things become toxic.
तपाई कल्पना गर्नुहोस्, हरेक दिन तपाईले आफ्नो डस्टबिन फोहोरले भरिरहनुहुन्छ। त्यो फोहोर दिनदिनै थपिँदै जान्छ, हप्तौं महिनौसम्म जम्मा हुन्छ। त्यो डस्टबिनबाट बाहिर निस्केर पुरै घरभरि फैलिन्छ, कुनाकाप्चासम्म पुग्छ। त्यसपछि त्यो कुहिन थाल्छ र गन्हाउन थाल्छ, सहनै नसकिने हुन्छ। ठ्याक्कै यस्तै तपाईको दिमागमा पनि हुन्छ। यदि तपाईले आफ्नो नकारात्मक विचारहरूलाई नियन्त्रण गर्न सक्नु भएन भने ती विचारहरू विषालु बन्छन् र तपाईको जीवनलाई बिगार्न थाल्छन्। अहिलेसम्म अरूले भनेका तुच्छ र अनावश्यक कुरा केवल शब्द मात्र थिए। तर जब हामी त्यस्ता निरर्थक कुराहरूमा धेरै ध्यान दिन थाल्छौं, ती कुराहरू हाम्रो जीवनमा गहिरो असर पार्न थाल्छन्। हामी आफैलाई अरूसँग तुलना गर्न थाल्छौं। ऊ त बहामास घुम्न गएको छ, म त कहिले यस्तो महँगो घुमघाम अफोर्ड नै गर्न सक्दिनँ। ऊ त प्रमोट भयो, मेरो त कडा मेहनत पनि मेरो बसले देख्दैन। मेरो जीवनमा किन राम्रा कुरा हुँदैनन्? हामी वास्तविकतालाई आफ्नै नजरबाट विकृत गर्न थाल्छौं र डर, चिन्ताले भरिन्छौं। इन्टरनेटले पनि यस्तो नकारात्मक सोचहरू फैलाउन ठूलो भूमिका खेल्छ। हामी अरूको सफलताको प्रदर्शनमा अल्झिन्छौं। जब तपाईको दिमाग अराजकता र अव्यवस्थाले भरिन्छ, तपाई शान्त महसुस गर्न सक्नुहुन्न। तपाईको समस्याहरू समाधान गर्ने क्षमता, निर्णय लिने शक्ति र सोच्ने क्षमतामा भारी असर पर्छ। ठ्याक्कै यस्तै हुँदै थियो राजेशलाई। ऊ मेरो क्लाइन्ट थियो। सुरुमा राजेश अलिक शङ्का गर्दै आएको थियो। ऊ एक IT कम्पनीको देश प्रमुखको रूपमा काम गर्दै थियो। ऊ तनावमा थियो र एन्टी एन्जाइटीको औषधिहरू खाइरहेको थियो। उसले समय र पैसा कोचिङमा लगानी गर्नु बेकार जस्तो लाग्थ्यो। उसले खुल्ला रूपमा भन्यो कि पहिले ऊ कोचिङमा विश्वास नै गर्दैनथ्यो। केहीले के गर्ने भन्ने सल्लाह दिनुस् भनेर पैसा तिर्नुपर्ने कुरा उसलाई हजम थिएन। मैले उसको इमान्दारीको कदर गरेँ। मलाई जिज्ञासा लाग्यो, अनि के कारणले गर्दा ऊ मेरोमा आउन तयार भयो त? उसले भन्यो कि विगत 3 रातदेखि उसले निद्रा पाएको थिएन। उसको दिमागमा विचारहरूको सुनामी चलेको थियो र रातभरि ओछ्यानमा छटपटाइरहेको थियो। औषधि खाँदा पनि ब्लड प्रेसर नियन्त्रणमा थिएन। त्यसले उसको काममा नराम्रो असर पारेको थियो र पत्नी तथा छोरासँगको सम्बन्धमा पनि टकराव ल्याएको थियो। ऊ सधैँ अस्थिर र झर्किएर बस्थ्यो। साना कुराले उसलाई क्रोधित बनाउँथ्यो र ऊ बम्किन्थ्यो। पछि ऊ पछुताउँथ्यो, माफी पनि माग्थ्यो। त्यस बिहान उसले फेरि झर्किएर बोलेपछि उसकी श्रीमतीले उसलाई चेतावनी दिइन्, अब धेरै भयो। यदि उसले व्यावसायिक सहयोग नलिए भने उनी घर छोड्नेछिन्। त्यसपछि उसले आफ्नो विवाह र स्वास्थ्य जोगाउन कोचको सहयोग लिन बाध्य भयो। उसले मेरो साथमा काम गर्न सुरु गर्यो र आफ्ना जीवनमा भरिएको नकारात्मक जानकारीप्रति सजग हुन थाल्यो। उसले सानो सानो कदम चाल्दै आफ्नो जीवनशैलीलाई पूर्ण रूपमा परिवर्तन गर्ने निर्णय गर्यो। उसले बाहिरबाट आउने जानकारी सीमित गर्यो। आफू टिभी र इन्टरनेटमा के हेरिरहेको छ र कति समय त्यसमा बिताइरहेको छ भन्ने कुरालाई नियाल्न थाल्यो। उसले फेरि पौडी खेल्न र टेनिस खेल्न सुरु गर्यो। उसले आफ्नो सोच, प्रतिक्रिया र दैनिक साना साना गतिविधिप्रति सजग रहन सिक्न थाल्यो। हामीले योग, लेख लेख्ने अभ्यास, जर्नलिङ, ध्यान र गाउने जस्ता साधनहरू प्रयोग गर्यौं ताकि ऊ अझ बढी होसियार र जागरुक बन्न सकोस्। उसले आफूलाई अनुशासनमा राख्न थाल्यो र केही हप्तामै उसले आफ्नो विचार र भावनाप्रति सजग हुन थालेपछि उसको निद्रा सुधारिन थाल्यो र चिन्ता कम हुन थाल्यो। ऊ नयाँ सोच्ने तरिका र जीवनशैलीको मजा लिन थाल्यो। उसको शान्त स्वभाव देखेर पत्नी र छोरा पनि खुसी भए। केही समयपछि उसले खुसी हुँदै भन्यो, कोचिङमा लगानी गरेको समय र पैसाले उसलाई अमूल्य परिणाम दिएको छ। यो उसको जीवनको सबैभन्दा राम्रो लगानी रह्यो। यसले उसले औषधि, डाक्टर र हतारमा गरिएको किनमेलमा खर्च गरिरहेको धेरै पैसा पनि जोगायो।
त्यो सबै रोकियो किनभने अब ऊ बढी जागरुक बनेको थियो र आफ्ना सम्बन्धहरूमा पनि खुसी अनुभव गर्न थालेको थियो। अर्को अध्यायमा तपाई सिक्नुहुनेछ कसरी कुनै पनि जीवनशैली नबदली सादा उपायहरूले तपाईको जीवनलाई सजग बनाउने परिवर्तन ल्याउन सकिन्छ।
Chapter 5. Mindfulness, an antidote of overthinking.
के तपाईलाई लाग्छ कि तपाई खाना खाँदा केवल खाना खाँदै हुनुहुन्छ? होइन, तपाई सोचिरहनु भएको हुन्छ। के तपाईलाई लाग्छ कि तपाई ब्रस गर्दा केवल दाँत माझ्दै हुनुहुन्छ? होइन, तपाई त्यति बेला पनि सोचिरहनु भएको हुन्छ। त्यसैगरी गाडी चलाउँदा, इमेल गर्दा वा ध्यान धेरै नचाहिने कुनै पनि काम गर्दा तपाई निरन्तर सोचिरहनुहुन्छ। बिहान उठेर के लगाउने, खाजामा के खाने, के बोल्ने, व्यापारको अर्को योजना के बनाउने, मानिस, बजार र संसारबारे धारणा बनाउने, तपाई सधैँ सोचिरहनुहुन्छ। तपाईको ध्यान, सृजनशीलता र कार्यक्षमता यस निरन्तर सोचाइले हराउँदै जान्छ। तपाईले अनुभव गर्नुभएको छ होला जब तपाई गीत गाउँदै हुनुहुन्छ, वाद्ययन्त्र बजाउँदै हुनुहुन्छ, स्केच वा पेन्टिङ गर्दै हुनुहुन्छ वा मन पर्ने टिभी सिरियल हेरिरहनु भएको हुन्छ, त्यति बेला तपाईका विचारहरू शान्त हुन थाल्छन्। यसको कारण के हो भने तपाई त्यो गतिविधिमा यति ध्यान दिनुहुन्छ कि तपाईको मन शान्त बग्ने अवस्थामा जान्छ। यही नै हो त्यो मौन, सचेत र उत्पादनशील अवस्था जहाँ तपाई जतिसक्दो धेरै समय रहन चाहनुहुन्छ। अचेत अवस्थाको उत्तर हो सचेतता। सचेतता भन्नुको अर्थ हो जहाँ तपाई हुनुहुन्छ त्यही पूर्ण रूपमा उपस्थित हुनु। आफूलाई, आफ्ना इन्द्रियहरूलाई, विचारहरू र भावनाहरूलाई पूर्ण रूपमा थाहा पाउनु। जब डर वा कुनै पनि प्रकारका चिन्ताजनक विचारहरू तपाईलाई सताउँछन्, बस एकछिन रोकिनुहोस्। वर्तमान क्षणमा आउनुहोस्। कुनै निर्णय नगर्नुहोस्। ती विचारहरूलाई स्वाभाविक रूपमा आउन दिनुहोस्, न त प्रतिरोध गर्नुहोस्, न त तिनमा डुब्नुहोस्। बस ती विचारहरूलाई हेर्नुहोस् र आफ्नो शरीरसँग जुद्ध हुनुहोस्। तपाईको शरीरमा के कस्तो भावना उठिरहेको छ र कुन ठाउँमा उठिरहेको छ त्यो ध्यानपूर्वक महसुस गर्नुहोस्। तपाईले पाउनुहुनेछ जब तपाई आफ्ना विचार र भावनालाई करुणासाथ केवल हेर्नुहुन्छ, ती बिस्तारै हराउँदै जान्छन्। यहाँ केही सरल उपायहरू छन् जसबाट तपाई सुरु गर्न सक्नुहुन्छ। 1. सजग चिया। तपाईले अर्को पटक चिया वा कफी पिउँदा त्यो सजग भएर पिउनुहोस्। कपको न्यानोपनलाई आफ्ना हातले महसुस गर्नुहोस्, त्यसको सुगन्ध लिनुहोस्, बिस्तारै सिप लिनुहोस् र जिब्रोमा त्यसको स्वाद अनुभव गर्नुहोस्। त्यसले तपाईको घाँटी हुँदै तल झर्दा कस्तो लाग्छ त्यो पनि बुझ्नुहोस्। तपाई चियासँग पूर्ण रूपमा त्यही हुनुहोस्, त्यो क्षणहरू नै ध्यान बनिन्छन्। 2. सजग सास फेर्ने अभ्यास। दिनभरि केही गहिरा सजग सास फेर्ने अभ्यास गर्नुहोस्। सास नाकभित्र छिर्दा कस्तो छ, चिसो वा न्यानो, त्यो महसुस गर्नुहोस्। सास फेर्दा तपाईको छाती र पेट कसरी हल्लिन्छ र त्यो सासले तपाईको शरीरमा कसरी प्राण भरिन्छ त्यो बुझ्नुहोस्। अहिले नै एउटा सजग गहिरो सास फेर्नुहोस्। त्यसको अनुभूति लिनुहोस्। 3. ध्यान। ध्यानको अभ्यास गर्नुहोस्। आफ्नो सासमा ध्यान केन्द्रित गर्नुहोस् र आफ्ना विचारहरूको केवल दर्शक बन्नुहोस्। साससँग जोडिएर बस्नुहोस् र विचारहरूलाई समुद्रका छालझैँ आउन र जान दिनुहोस्। तपाई चाहनुहुन्छ भने गाइडेड मेडिटेसनबाट पनि सुरु गर्न सक्नुहुन्छ। इन्द्रियहरूमा पूर्ण सजगता ल्याउनुहोस्, दिमागको झमेलाबाट बाहिर निस्कनुहोस् र आफ्नो उपस्थिति दैनिक सामान्य कामहरूमा ल्याउनुहोस्, जस्तै दाँत माझ्दा, सङ्गीत सुन्दा, भाँडा माझ्दा, हिँड्दा, योग गर्दा आदि। त्यसो गर्दा तपाईको सजगता र चेतना विस्तार हुँदै जान्छ। नियमित अभ्यासले यो अझ गहिरो हुन्छ। जति सजग बन्छौँ उति तपाईको मन नियन्त्रणमा रहन्छ।
Chapter 6. Thought is the mother of intention.
Wayne Dyer भन्छन्, हाम्रो मनसायले हाम्रो यथार्थता सिर्जना गर्छ। मनसाय भनेको हाम्रो प्रमुख सोच हो र यो तपाईले कल्पना गर्नुभन्दा धेरै शक्तिशाली हुन्छ। यसले तपाईका कार्यहरू निर्धारण गर्छ र तपाईको यथार्थ बनाउँछ। जब तपाई कुनै बलियो मनसायलाई लामो समयसम्म अँगाल्नुहुन्छ र त्यसले तपाईलाई सही कार्यतर्फ उन्मुख गराउँछ, तब सम्पूर्ण ब्रह्माण्डले तपाईको साथ दिन थाल्छ। आफ्नो मनलाई एउटा जहाजको रूपमा कल्पना गर्नुहोस्। तपाईको चेतन मन त्यसको कप्तान हो जसले आदेश दिन्छ र निर्देशन गर्छ। तपाईको अचेतन मन भनेको चालक दल हो जुन कप्तानले भनेको कुरा बिना प्रश्न, बिना सोच विचार अनुसरण गर्छ। समस्या भनेको हामी हाम्रो अचेतन मनलाई चेतन रूपमा निर्देशन दिँदैनौँ।
जब तपाई सोच्नुहुन्छ मेरो जीवन खराब छ, तब त्यस्तै प्रकृतिका अन्य सोचहरूले तपाईको अचेतन मनमा ट्रेनको जस्तो लामो लहर बन्छ। तपाईको अचेतन मनले तपाईको चेतन सोचको ऊर्जा अनुकरण गर्छ। तपाई जुन कुरा दोहोर्याएर सोच्नुहुन्छ र विश्वास गर्नुहुन्छ, तपाई त्यही कुरा आकर्षित गर्नुहुन्छ, केवल चाहनाले होइन। त्यसैले तपाईले जे सोच्नुहुन्छ, भन्नुहुन्छ र वास्तवमै विश्वास गर्नुहुन्छ, तपाईको अचेतन मनले त्यही कुरा यथार्थको रूपमा बुझ्छ र त्यो नै तपाईको अवाञ्छित मनसाय बन्छ। मलाई एउटा क्लाइन्ट सम्झना छ जो आफ्नो आन्तरिक द्वन्द्वसँग सङ्घर्ष गरिरहेका थिए। अखिलेश आफ्नो सबैभन्दा ठूलो समस्या लिएर मसँग आएका थिए। उनले जीवनमा धेरै राम्रो गर्न चाहन्थे, तर आफैलाई सधैँ शङ्का गर्थे। उनले भने, म 23 वर्षको उमेरमै विवाह गरेँ। म आफ्नी श्रीमतीलाई माया गर्छु र हाम्रो जीवन राम्रो छ, तर म सधैँ सोचिरहन्छु, यदि मैले विवाहमा हतार नगरेको भए कस्तो हुन्थ्यो होला। म अझ बढी मानिसहरूसँग भेट्न सक्थे, अझ धेरै अनुभव लिन सक्थे, परिपक्व बन्न सक्थे आदि। म जीवनका निर्णयहरू र करियरको चयनमा सधैँ शङ्का गर्छु। म सधैँ सोचिरहन्छु, अरूले मलाई कसरी हेर्छन्, के भन्छन्, कसरी म उनीहरूका आँखामा राम्रो देखिन सक्छु। त्यसपछि म यस्तो सोचेकोमा अपराधबोध गर्छु र आफैलाई दोष दिन थाल्छु। यस्तो सोचले उनी आफ्नो सफलता र खुसीलाई आफैले बिथोलेका थिए। उनी विश्वास गर्थे कि जीवन राम्रो हुन्थ्यो यदि परिस्थिति फरक हुन्थ्यो भने। उनी भ्रममा बाँचिरहेका थिए। यस्तो कहानी मैले धेरै पटक सुनेको छु। उनले हरेक दिन दोहोर्याउने शब्दहरूले नै उनको मनसाय बनिरहेको थियो र त्यसले उनको जीवनको दिशा निर्धारण गरिरहेको थियो। केही कोचिङ सेसनपछि उनले आफ्नो सोच परिवर्तन गरे र जीवनका लागि नयाँ चेतन मनसायहरू तय गरे। यहाँ केही उदाहरणहरू छन्। म योग्य छु। मानिसहरूले मेरो बारेमा के सोच्दछन् भन्ने कुरा उनीहरूको बारेमा हो, मेरो होइन। त्यो मेरो सरोकार होइन। मैले अरूलाई प्रभाव पार्न वा आफूलाई प्रमाणित गर्न आवश्यक छैन। मलाई मन पराउने जिम्मेवारी मेरो आफ्नै हो, अरू कसैको होइन। यी नयाँ मनसायहरू दोहोर्याउँदै र विश्वास गर्न थालेको केही दिनमै अखिलेशले आफ्नो जीवनको नियन्त्रण पुनः लिन थाले र आफू चाहेको दिशातर्फ अघि बढ्न थाले। उनले आफैलाई, आफ्नो जीवनलाई, आफ्नी श्रीमतीलाई सराहना गर्न थाले र जीवनमा गरेका प्रत्येक निर्णयको जिम्मेवारी लिन थाले। उनले हालै सेयर गरे कि आफूले कहिल्यै यति शान्त र सहज महसुस गरेको थिएन। उनले अब अत्यधिक सोच्नु र आत्मसन्देह गर्न छाडेका छन्। उपाय: चेतन मनसायहरू बनाउनुहोस्। तपाई विगतमा केही कुरा फरक गरेर अहिलेको भन्दा बढी खुसी, बलियो वा धनी हुने कल्पना गरेका सबै वैकल्पिक यथार्थहरूलाई छोडिदिनुहोस्। ती सोचहरूलाई शान्त गर्नुहोस्, किनभने त्यो यथार्थ ब्रह्माण्डमा अस्तित्वमै छैन। आत्मस्वीकार नै तपाईको जीवनको सबैभन्दा शक्तिशाली हतियार हो। आत्मस्वीकृतिबाट तपाई जे चाहनुहुन्छ त्यो सिर्जना गर्न सक्नुहुन्छ। यी मनसायहरू हरेक बिहान र बेलुका दोहोर्याउनुहोस्। म अहिलेको समयमा आफ्नो जीवनको ठिक त्यही स्थानमा छु जहाँ म हुनुपर्ने हो। मसँग आफूले चाहेको जीवन सिर्जना गर्ने शक्ति छ। म आफैमा विश्वास गर्छु र मलाई भएको कुराहरूको कदर गर्छु। म पहिल्यै सफल छु। म जे गर्छु त्यो गर्ने नियत राख्छु र पूरा गर्छु। म आफ्ना सबै कमजोरीहरूसहित आफैलाई पूर्ण रूपमा स्वीकार गर्छु र हरेक दिन आफ्नो उत्तम संस्करण बन्ने प्रयास गर्छु। जीवनले मलाई हरेक क्षण मार्गदर्शन गर्छ। जब तपाई आफूलाई अन्यलमा वा अराजकतामा पाउनुहुन्छ, स्थिर बन्नुहोस्। माथिका पुष्टि वाक्यहरू दोहोर्याउनुहोस्। तपाईको ऊर्जामा परिवर्तन महसुस हुनेछ र तपाईले खोजिरहनु भएको स्पष्टता पाउनुहुनेछ। अर्को अध्यायमा म तपाईलाई सकारात्मक सोच, महान मानसिकता र उत्कृष्ट जीवनको आधारभूत सिद्धान्तहरू सेयर गर्नेछु। के तपाई जान्न उत्साहित हुनुहुन्छ?
Chapter 7. Foundational Principles of a Beautiful Mind and a Successful Life.
म केवल योग्य छु र मेरो जीवन सुन्दर छ भनेर भन्नु मात्र पर्याप्त छैन। तपाईले बाँच्न, सास फेर्न र केही सिद्धान्तहरू पालना गर्न आवश्यक छ जुन स्वस्थ मन र समृद्ध जीवनको आधार हुन्। यदि यी सिद्धान्तहरू तपाईको अवचेतन मनमा गहिरो रूपमा बसेका छैनन् भने जीवनका आँधीहुरीहरूमा तपाईको मनको दरबार सुरक्षित रहने छैन।
Invincible Faith in Life.
तपाईको जीवनमा हुने सबै कुरा, साँच्चीकै सबै कुरा तपाईका लागि, तपाईको भलाइको लागि भइरहेको छ। तपाई भन्न सक्नुहुन्छ, मेरो व्यापार असफल भयो, म घाइते भएँ, मैले गल्तीहरू गरेँ, मैले माया गर्ने मान्छेलाई गुमाएँ। के यी सबै मेरो भलाइको लागि थिए? उत्तर हो, हो।
यसलाई बुझ्नको लागि तपाईले पहिले बुझ्नुपर्छ के राम्रो हो र के नराम्रो। जुन कुरा तपाईलाई मन पर्छ, जुन अनुकूल र आरामदायी लाग्छ, त्यसलाई तपाई राम्रो ठान्नुहुन्छ अनि त्यसको विपरीत लाग्ने कुरालाई नराम्रो। हैन र? तर सत्य के हो भने तपाई केवल आराम र रमाइलो गर्नको लागि जन्मिएको होइन। तपाई वृद्धि गर्न र परिवर्तन हुनको लागि जन्मिनु भएको हो। तपाईको अस्तित्वको एउटा उद्देश्य छ र त्यो हो तपाईको विकास। यहाँ विकास भन्नाले धन वा भौतिक समृद्धिको कुरा होइन, तपाईको मानव रूपमा हुने आन्तरिक विकास हो। तपाई कहिले साँच्चीकै बढ्नुहुन्छ त? जब तपाई पार्टी गरिरहनु भएको हुन्छ? जब तपाई रमाइलो गरिरहनु भएको हुन्छ? कि जब तपाई आफ्नो आरामदायी क्षेत्रबाट बाहिर हुनुहुन्छ? जब जीवन चुनौतीपूर्ण हुन्छ र तपाईलाई अन्तिम साससम्मको साहस, अडान र आशाको जरुरत पर्छ? जीवनका हरेक चुनौतीहरू, रोग होस् वा कुनै हानि, ती सबैले तपाईलाई अझ बलियो, बुद्धिमान र परिपक्व बनाउँछ। यद्यपि त्यो समय कठिन लाग्छ। त्यसैले जब तपाई कुनै चुनौतीको सामना गर्नुहुन्छ, पछि हट्नुहुन्छ वा थकित महसुस गर्नुहुन्छ भने आफैलाई सोध्नुहोस्, यो परिस्थितिले मलाई के सिकाउन खोजिरहेको छ? यो पार गर्नको लागि मभित्र कुन गुणहरू विकास गर्न आवश्यक छ? याद गर्नुहोस्, जीवन तपाईको पक्षमा काम गरिरहेको छ।
There's no competition.
तपाई अरूसँग प्रतिस्पर्धा गर्न र तुलना गर्नका लागि जन्मिनु भएको होइन। तपाईले आफ्नो मूल्य प्रमाणित गर्नुपर्ने कुनै जरुरत छैन, न त अरूभन्दा राम्रो बन्ने दौडमा लागिरहनुपर्ने हो। तुलना गर्नु तपाईको ऊर्जा र शक्तिको एकदमै व्यर्थ प्रयोग हो। आफ्नो साँचो मूल्य र सारलाई चिन्नुहोस्। तपाई सम्पूर्ण हुनुहुन्छ, पूर्ण हुनुहुन्छ र पहिले नै पर्याप्त हुनुहुन्छ। आफ्नै बारेमा सीमित सोच दोहोर्याउन बन्द गर्नुहोस्। तपाई आफूलाई देखाउने छवि होइन, त्यो त झुटो पहिचान हो जुन अरूको धारणा र तपाईको धारणाबाट बनेको हो। सफलता र खुसीको परिभाषा अरूले होइन, तपाईले आफैले तय गर्नुहोस्। आफूप्रति साँचो बन्नुहोस्, वास्तविक बन्नुहोस् र आफ्नो सर्वोत्तम प्रयास गर्नुहोस्। यदि तपाई अरूसँग तुलना गर्न छोड्नुहुन्छ भने तपाई खुसी, रचनात्मक, ऊर्जावान र जे बन्न चाहनुहुन्छ त्यो बन्न सक्नुहुन्छ। केवल आफू बन्नुहोस् र आफूमा विश्वास गर्न सुरु गर्नुहोस्। जुन तपाईलाई मन पर्छ त्यही रोज्नुहोस् र प्रेरणादायी कदम चाल्नुहोस्। ब्रह्माण्डलाई कार्य मन पर्छ।
Universe has your back.
जब तपाई जीवनमा कुनै चुनौती भोगिरहनु भएको हुन्छ र तपाईलाई लाग्छ कि यो यात्रा तपाईले एक्लै पार गर्नुपर्छ, तपाईसँग आवश्यक साथ र समर्थन छैन, तब तपाई भ्रममा हुनुहुन्छ। ब्रह्माण्ड सधैँ तपाईको साथमा हुन्छ, सधैँ। जब तपाई निराश वा आशाहीन महसुस गर्नुहुन्छ, चिन्ता गर्न बन्द गर्नुहोस् र सोध्नुहोस्, प्रिय ब्रह्माण्ड वा भगवान, कृपया मलाई बाटो देखाउनुहोस्। कृपया मलाई यो अवस्था आशा र साहसका साथ पार गर्न मद्दत गर्नुहोस्। तपाई अचम्ममा पर्नुहुनेछ, चमत्कारहरू तपाईको जीवनमा कसरी देखा पर्न थाल्छन्। सही समयमा सही सहयोग पुग्छ, सही मार्गदर्शक प्रकट हुन्छ, सही किताब आफै झरिन्छ। ब्रह्माण्ड सधैँ तपाईलाई सुन्दैछ। तपाईले यदि विश्वास गर्नुभयो र माग्नुभयो भने तपाईलाई चाहिएको संकेत र समर्थन पक्कै प्राप्त हुनेछ। तपाई आफ्नो भाग्यका सह निर्माता हुनुहुन्छ र ब्रह्माण्ड तपाईको सच्चा साथी हो। यस नयाँ विश्वासलाई तपाईको मनमा बसाल्नुहोस्। प्रत्येक दिन पूर्ण विश्वासका साथ दोहोर्याएर सबै कुरा मेरो सर्वोच्च भलाइका लागि भइरहेको छ। यद्यपि अहिले त्यसो देखिँदैन। यो परिस्थितिबाट केवल राम्रो नै निस्कनेछ, एउटा अझ राम्रो, बलियो र साहसी म एक्लो छैन। म यो ब्रह्माण्डको अभिन्न हिस्सा हुँ।
Stop overthinking in just 3 minutes.
यहाँ 3 मिनेटको एउटा अभ्यास छ जुन हरेक दिन अभ्यास गर्दा केही दिनमै तपाईको मन शान्त र स्थिर बन्नेछ। हरेक दिन विशेष गरी बिहान 3 मिनेट छुट्याउनुहोस् आफ्नो मनलाई तिखार्न। आरामदायक आसनमा बस्नुहोस्, जसरी तपाई सहज महसुस गर्नुहुन्छ। सकेसम्म हरेक दिन एउटै ठाउँमा बस्नुहोस्। आफैलाई केही समय माया र हेरचाह दिने मनसाय राख्नुहोस्। आफूलाई यो उपहार दिएकोमा खुसी र आनन्दित महसुस गर्नुहोस्। अब सुरु गरौँ।
Affectionate breathing for a minute.
आफ्नो ध्यान आफ्नो सासमा केन्द्रित गर्नुहोस्। आफ्नो शरीरप्रति माया राख्दै 3 वटा गहिरा र ध्यानपूर्वक सास लिनुहोस्। आफ्नो सासलाई पूर्ण रूपमा महसुस गर्नुहोस्। छाती र पेटलाई हल्का रूपमा चलिरहेको अनुभूति गर्नुहोस्। हरेक सास लिँदा तपाईको सम्पूर्ण शरीरलाई ऊर्जा मिलिरहेको र हरेक सास फेर्दा तपाईलाई शान्ति मिलिरहेको अनुभूति गर्नुहोस्।
आफ्नो सासप्रति गहिरो कृतज्ञता महसुस गर्नुहोस्। सासप्रति पूर्ण रूपले सजग र उपस्थित रहनुहोस् र स्वाभाविक रूपमा सास फेर्दै जानुहोस्।
Become completely still in your body for next 1 minute.
आफैलाई आदेश दिनुहोस्, जे भए पनि आफू नहिल्ने। सुरु गर्नुहोस्। बिल्कुल नहिल्नुहोस्। कतै चिलायो भने प्रतिक्रिया नदिनुहोस्। असजिलो वा पीडादायक अनुभूति भयो भने पनि नहिल्नुहोस्। कुनै सोच आयो भने, विचार आयो भने त्यसलाई आउन दिनुहोस्। प्रतिक्रिया नदिनुहोस् वा नचल्नुहोस्। आफ्नो शरीर र मन दुवैलाई पुरै 1 मिनेटसम्म स्थिर राख्नुहोस्। तपाई अचम्मित हुनुहुनेछ, केवल 1 मिनेटको पूर्ण स्थिरताले हरेक दिन कस्तो चमत्कार गर्न सक्छ। यदि तपाईलाई याद छ भने जब कहिल्यै तपाई सोचले विचलित हुनुहुन्छ वा प्रतिक्रिया जनाउने वा अत्यधिक दबावमा हुनुहुन्छ, त्यसबेला पनि यो 1 मिनेटको स्थिरता अभ्यास गर्नुहोस्।
Now visualize.
एउटा सौम्य साससहित आफ्नो अनुहारमा एक हल्का मुस्कान ल्याउनुहोस्। कल्पना गर्नुहोस्, तपाई आफ्ना सबै कार्यहरू मुस्कानसहित पूर्ण आनन्द र खुसीका साथ गर्दै हुनुहुन्छ। तपाई आफ्नो कर्तव्यहरू निभाइरहनु भएको छ। सबै दैनिक कार्यहरू सजिलै र हतार बिना सम्पन्न गर्दै हुनुहुन्छ। पूर्ण रूपमा शान्त भएर विभिन्न परिस्थितिहरूको कल्पना गर्नुहोस् र ती सबै भूमिकाहरूमा, परिस्थितिहरूमा तपाईले आफू चाहेको व्यक्ति बनेको देख्नुहोस्, जहाँ तपाई प्रत्येक चुनौती र प्रतिक्रिया उत्पन्न गराउने परिस्थितिहरूमा पनि पूर्ण शान्त रहनुहुन्छ। तपाईले जुनसुकै चुनौतीको पनि सजिलै समाधान गरिरहनु भएको देख्नुहोस्। यो दृश्य 1 मिनेटसम्म विस्तारपूर्वक कल्पना गर्नुहोस् र त्यसपछि आफ्नो हृदयमा पुष्टि गर्नुहोस्, मेरो मन स्पष्ट, शान्त र नीरव छ। म मेरो मनप्रति अतीव कृतज्ञ छु। यसले मलाई जीवनमा अगाडि बढ्न मद्दत गर्छ। म आफ्ना सबैभन्दा महत्त्वपूर्ण प्राथमिकताहरूमा केन्द्रित छु, अरू केही होइन। मेरो मन केवल वर्तमान कार्यमा पूर्ण रूपले केन्द्रित छ। म मेरो मनलाई माया गर्छु। म आफैलाई माया गर्छु। म मेरो उद्देश्य र जिम्मेवारीहरू पूर्ण प्रेम र आनन्दका साथ हरेक दिन जीवन्त रूपमा निभाइरहेको छु। धन्यवाद जीवन। धन्यवाद दिव्यता यो अद्भुत मनका लागि। यस अभ्यासलाई हरेक दिन अभ्यास गर्न सम्झनुहोस्। सकेसम्म दिनमा 2 पटक, जसले छिटो परिणाम दिन्छ। मैले यो उपकरण विशेष रूपमा व्यस्त मानिसहरूका लागि बनाएको हुँ, जसले आत्महेरचाहका लागि समय निकाल्न गाह्रो मान्छन्। म तपाईलाई आश्वस्त पार्न सक्छु, यदि तपाईले यो अभ्यास नियमित रूपमा केवल 3 मिनेटका लागि गर्नुभयो भने तपाईको मन थप शान्त हुनेछ र सोचमा नियन्त्रण बढ्नेछ। यदि तपाईले यो 90 दिनसम्म निरन्तर अभ्यास गर्नुभयो भने तपाईमा नयाँ बानी बस्नेछ। तपाईका अनावश्यक सोचहरू कम हुँदै जान्छन् र अत्यधिक सोच्ने बानी रोकिनेछ। तपाई आफ्नो दैनिक कामहरूमा र अरूसँगको अन्तर्क्रियामा थप सजग बन्नुहुनेछ। यदि तपाई गहिरो शान्ति अनुभव गर्न चाहनुहुन्छ र यो अभ्यासका लागि अझ समय दिन सक्नुहुन्छ भने यही उपकरण 15 मिनेट वा त्योभन्दा बढी समयका लागि प्रयोग गर्न सक्नुहुन्छ। म तपाईलाई सुझाव दिन्छु कि तपाईले आफ्नो 3 मिनेटको अभ्यास र सजगताका साथ गरेका सबै गतिविधिहरूको लेखाजोखा राख्ने दैनिक डायरी राख्नुहोस् र त्यो दिन तपाईलाई कस्तो महसुस भयो त्यसका प्रभावहरू लेख्नुहोस्। यसले तपाईको प्रगति ट्र्याक गर्न र अनुशासन विकास गर्न सहयोग पुर्याउनेछ।
Your mind is your life mentor.
एक तिखारिएको मन तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। तपाई सफल नेतृत्वकर्ता हुनुहुन्छ, उद्यमी, अनुभवी, पेशेवर, अभिभावक, विद्यार्थी वा जीवनको मध्य चरणको सङ्कटबाट गुज्रिरहनु भएको छ। जेसुकै किन नहोस्, तपाईको मन कतिको सन्तुलित छ र तपाईले त्यसलाई कतिको प्रभावकारी रूपमा प्रयोग गर्नुहुन्छ, त्यसैले तपाईको जीवनमा सबै भिन्नता आउँछ। तपाईको मनको प्रभावकारिताबारे गहिरो बुझाइले तपाईको काम, स्वास्थ्य र व्यक्तिगत सम्बन्धहरूमा नयाँ क्षमताहरूको ढोका खोल्नेछ। म तपाईलाई अहिले यसबारे अर्थपूर्ण संवादको लागि आफ्नो हात बढाइरहेको छु। यदि तपाई आफ्नो जीवनमा सन्तोष र पूर्णता खोजिरहनु भएको छ, उच्च उत्कृष्टता चाहनुहुन्छ भने मेरो साथमा तपाईको अद्भुत मनको शक्तिको अन्वेषण गर्न आउनुहोस्। यो पुस्तकको अन्तिम अध्याय थियो। सबै अध्यायहरू सुनिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनुहोला र यस्तै ज्ञानमूलक प्रेरणादायी पुस्तकको अडियोबुकहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको माया र समर्थनका लागि धन्यवाद।